स्वर्णिम वाग्ले जति पतुर र यो देशको राष्ट्रघाती कोही पनि छैन। स्वर्णिम वाग्ले हिजोको दिनमा के भनेको थिए, आज के बोल्दैछन्? तपाईँलाई लाग्छ कि स्वर्णिम वाग्ले नयाँ मान्छे हो? हेर्दै जानुहोस्, कुनै दिन स्वर्णिम वाग्ले नै अमेरिका सेनाको बुट चाहिँ नेपाली धरतीमा बजारिन्छन् भने यो लेखेर राख्नुहोस् ल। एउटा जनता, नेपाली जनताले तिर्न सक्ने सम्म चाहिँ उसको टाउकोमा ट्याक्स तिराइदिनुपर्छ कि। नेपाली जनता मर्ने नेताले, भुत्लुकै हुने नेताले, घोडै टेक्ने नेताले त ट्याक्स लगाउनु भएन नि त। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, नेपाली जनताको सरकार होइन। यति कुरा चाहिँ विचार गर्नुहोस्। नेपाल सरकार अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको हो, नेपाली जनताको होइन। यो सरकारले कुनै काम नगरेको खण्डमा यत्तिकै हावा गफदारी दिँदैमा चाहिँ जनतालाई कति दिन चाहिँ म्यानिपुलेट गरेर चाहिँ राख्न सकिन्छ? सधैँभरि त राख्न सकिँदैन नि त। आज राखेला, भोलि राखेला, पर्सि राखेला, 13 दिनमा त जनता नि बुझ्न सक्ने हुन्छ नि। त्यो बुझ्न सक्ने भएको दिन जाने जनताहरू कहाँ हो? अब त
त्यही बुझेरै बालेन सरकारले मत दिए।
त्यही बुझेर अब अन्तिमचोटि चाहिँ ऊ नयाँ आएको मान्छेलाई पनि हेर्नुपर्छ है, नयाँलाई पनि दिनुपर्छ भनेर नेपाली जनताले एकचोटि खन्याए। त्यही पनि अब त्यो खन्याएको मत पनि कदर भएन भने के हुन्छ भन्दाखेरि मान्छे कहाँ जाने? नेपाल त त्यत्तिकै सकिन दिन त भएन, तपाईँ हामी त्यत्तिकै मर्न दिन त भएन।
भएन भने त्यो भविष्यको कुरा हो नि त, अझै 5 वर्ष त बाँकी छ। तपाईँले त 100 दिन बल्ल बल्ल पाइला टेक्दै गर्दा विरोध गर्नुभयो क्या, राजा चाहियो भन्नुभयो।
तपाईँले 100 दिनमा पुरा यता 100 दिनमा हामीले कहीँ कतै पनि विरोध गरेको छैन। 100 दिनमा उहाँले जे जे बोल्नु भएको छ नि त, जनतासँग भोट माग्दै गर्दाखेरि उहाँले के के कुरा गर्नुभयो ल एकचोटि एउटा एउटा कुरा चाहिँ उहाँले गरेको देखाइदिनुहोस् ल। 100 दिनमा उहाँले बोलेको कुरा पुरा गर्न सक्नुभयो? नेता भने चाहिँ बोल्ने मात्र हुन्छ के, काम पुरा गर्न सक्ने हुँदैन। तर राजा बोल्दैन, काम पुरा गर्छ। त्यसको लागि चाहिएको हो राज संस्था, राज संस्था त्यसको लागि चाहिएको हो। नेपाली जनता अहिले तपाईँको परिस्थिति देशमा हेर्नुहोस् त, तपाईँ दुध हान्नुहुन्छ, कर तिर्नुहुन्छ, बत्ती बाल्नुहुन्छ, तपाईँले पहिला सित्तैमा बत्ती बाल्नुहुन्छ, अहिले त पैसा तिर्नुहुन्थ्यो नि, अहिले त पैसा तिरेर प्लस 5% भ्याट रे, 5 रुपियाँको महत्त्व छैन के हो र 5 रुपियाँ भने त्यो त नर्मल्ली हो भन्छ नि। तर नेपाली जनतालाई तपाईँ यो काठमाडौँको सहरको जनता हेर्ने होइन कि तपाईँको 77 जिल्लाको कुना कुनामा गएर जनता हेर्नुहोस् त कति दिन दुखी गरिब छन्
ट्याक्स उठाएर देश विकास गर्ने रे नि त बालेन सरकारको नीति।
होइन। तपाईँको जनताले अहिलेसम्म चाहिँ के हामीले सित्तैमा बसिरहेको छ।
ट्राफिक।